पुरानो त पुरानै छन्, नयाँका अनुहार हेर्दा पुरा नयाँ जस्तो छैन, तिनी पनि त्यही पुरानै हो, सरकारमा गइसकेका पार्टी हो पुरानो, होइन? त्यसै कारण नयाँपन के छ त तपाईँको? परिवर्तन हामीले खोजेको त परिवर्तन हो नि, राष्ट्रिय राजनीतिमा परिवर्तन खोज्या हो। त यहाँ परिवर्तन त खोज्यो नयाँ भन्नेहरूले, केमा परिवर्तन खोज्यो भने केपी शर्मा ओलीलाई ढाल्ने, त्यति मात्रै हो। त्यो के हो त, त्यसको नीति के हो त तपाईँको? त्यो भिन्नता देखिँदैन कि तपाईँको। सुरुदेखि नै हामीले धेरै एनालाइसिस गरे तपाईँको। यद्यपि हामीले 70वटा टिकट बाँडिसकेको थियो पहिला, यो हाम्रो निर्णय 5 गते मात्रै भयो चुनावमा सहभागी नहुने भनेर। हाम्रो निर्णय 5 गते निर्णय भएर यी आधारहरूमा, तिनवटा आधारमा र अब नगर्ने। थप एउटा आधार हामीले के गर्यौँ भने यो निर्वाचन धेरै महँगो छ, विदेशीले हामीलाई दिँदैन, विदेशीले दिनेलाई दिएको छ, जसलाई दिएछ तिनीहरूलाई जसरी जिताउने, यो आधार भएको हुनाले हामीले आर्थिक रूपमा पनि उहाँहरूसँग कम्पिटिसन गर्न सक्दैन भन्ने कुरा हामीलाई लाग्यो। तपाईँको नीतिगत कुरा चाहिँ यो 3-4वटा कुरामा चाहिँ हामीले बेस गरेर चाहिँ चुनावमा सहभागी नहुने भन्ने। यद्यपि हाम्रा साथीहरूमा 4जना चाहिँ अहिले स्वतन्त्र भएर लड्नु भएको छ उहाँहरूले तपाईँको।